सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रम संस्कृति पार्कको यो एसएनए चौतारा अगाडि छु। यहाँ हाम्रो टिकट काउन्टर यहाँ देखिरहनु भएको छ। यसरी यो फ्लोर ब्रिज लाई चाहिँ जोगाउनको लागि, यसको प्रोटेक्सनको लागि काम धमाधम भइरहेछ। हाम्रो श्रमदाताहरू यहाँ देखिराख्नु भएको छ। यहाँ यसरी हरेक दिन यहाँ श्रम भइरहेछ। विशेष त गोलो घरको लागि निकै दिन त्यहाँनिर व्यस्त, हिजो सबै त्यहाँ गए, तर आज भने त्यहाँ काम छैन। भोलि चाहिँ अब विष्णु पातुका जाने बायुङ कृषि फार्मको माथिल्लोपट्टिको बाटो लडेको छ, त्यहाँलाई चाहिँ श्रमदानबाट लगाउने बनाउने भन्ने योजना अनुसार भोलि चाहिँ त्यहाँ काम हुँदैछ, भोलिको सोमबार। र यहाँको यो रिटेनिङ वालको काम यहाँ सम्पन्न भइसकेको छ। यो यहाँ हाम्रो दाजु हुनुहुन्छ। दाजु यो अब यति नै होइन नि त यसको त है लेबर?
यसलाई यति नै भनेको भएन। त्यो रेलिङ राख्नलाई
भनेपछि अब हामी पल्लोपट्टि सक्दैछौँ होइन?
पल्लोपट्टि सकेर उँभो सरेको त उँभो दुई तिन ठाउँ।
ल यहाँबाट सक्दै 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 यसरी माथि जाँदैछौँ है हामी। अहो ल नमस्कार। ल यहाँ हाम्रो श्रमदान व्यापक भइरहेछ यहाँ यसरी। ल यसरी घाममा पनि, यो मध्य घाममा हाम्रो हिरामाया दिदी अध्यक्ष आउनु भएको छ। सबैजना अहिले यहाँ यसरी यहाँ पुल जोगाउने। ल पुलले हामीलाई बाढीबाट जोगाउँछ, फेरि बाढीबाट पुललाई नि जोगाउनु पर्ने भएन। खोला तर्नको लागि त पुल चाहियो।
एकअर्कामा डिपेन्ड छ कि
अनि ल ल नमस्कार नमस्कार सबैजना। ल हाम्रो भर्खरको के अरे भर्खरको श्रमदाता, यङ श्रमदाता उहाँ नै पर्नुहुन्छ हाम्रो। ल अहो दिदी, ल श्रमदान ल है ल है। हाम्रो दिदीहरू यहाँ पुरा हड्डी खिने गरी काम गर्दैछ धरानको लागि। कोही चाहिँ घरमा बसेर फेसबुकमा लेख्नु मात्रै जानेका छन्। ए यसरी यहाँ सबैभन्दा नरिसाउने मान्छे यहाँ हुनुहुन्छ, तर डाइरेक्ट भन्दा पनि फेसबुकको भित्तामा चाहिँ लास्टै रिसाउने मान्छे यहाँ, लास्टै रिसाउने मान्छे यहाँनिर मायावी मगर भनेर सबैले चिनिसकेका छन्। अबदेखि मायावी मगरलाई रिस उठाउने काम कसैले नगर्नु होला। ल यसरी यो चाहिँ प्लम ढलाइको काम भइरहेछ यहाँ। पुरै नि रिस उठाउने मान्छे चाहिँ खतरा हो। र यो चाहिँ हेर्दा माथिबाट सानो, माथिबाट हेर्दा त सानो भङ देखेको त यहाँ त अनि पुल त यो वर्ष नगर्ने भने त होइन। ओहो लु दर्शक महानुभाव, म पनि आइ नपुगेको ठाउँ हो यहाँ। यस्तो डेन्जर भएको रहेछ यहाँ त, पुरै ठुलो भङ परिसकेको रहेछ। किनभने यो भङको बिचमा यतापट्टि दुईवटा पिल्लर छ, पल्लोपट्टि र वल्लोपट्टि। यो यसपालि यो नगर्ने हो भने चाहिँ यहाँ ठुलो क्षति हुने सम्भावना छ। यहीँनिर छ पिल्लर, यहीँ यो पिल्लर हो। यहाँनिर पिल्लर भएको कारणले गर्दाखेरि यो पिल्लरकै मुनि यत्रो ठुलो भङ चाहिँ यो चाहिँ माननीयहरू धेरै पटक आएर नापेर जानुभयो, हेर्नुभयो। यहाँ एकपटक त मेलै लागेको थियो माननीयहरूको, तर नापेर मात्रै जानुभयो, नाप्नु चाहिँ भएन, नाप्नु भएन। यहाँ श्रमदाताहरूले नाप्दैछन् है अहिले। हुन त यहाँ बजेट बढाइ पनि हो यो पनि, तर सामान खरिद मात्रै बजेट हो, अरू सबै श्रमदाताहरू हुनुहुन्छ। र श्रमदाताहरूलाई नि भोक लाग्छ, तिर्खा लाग्छ भनेर देश विदेशबाट यदि खाजाहरू खर्चहरू तपाईँहरूलाई पठाउनु छ भने सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध छ। उहाँहरू हरेक दिन यो प्रोजेक्ट, किनभने उतापट्टि सकिसक्नु छ 16 मिटर प्लम सकेर प्रोटेक्सन, यसले यति राम्रो काम गर्छ। यहाँबाट झरेको बाढीले त्यो पल्लो हाम्रो welcome trust खाजा घरलाई ठुलो क्षति पुर्याउन सक्थ्यो। अब भने यो रिटेनिङ वालले त्यसलाई जोगाउनेछ र साथै यो पुल पनि अब जोगिँदैछ। यहाँ यसरी प्लम ढलानको कामहरू भइरहेछ। यसरी यसलाई चाहिँ प्लम गरेर लगाइनेछ यहाँनिर। झरी नै सकेको थियो भन्दा नि हुन्छ। यहीँ यो पहिला लगाएको यो प्रोटेक्सन वाल चर्केर गइसकेको छ, आधा लसिसकेको छ यहाँनिर। अब यहाँ ल यति ठुलो पुल लड्न सक्थ्यो यहाँ। अब भने हाम्रो श्रमदाताहरूको अथक मेहनतबाट यो अब जोगिनेवाला छ। र यो यहाँ देखिन्छ, यहाँ जीर्ण छ, यहाँ मुनि चाहिँ यो पुरानो पुल हो यो चाहिँ। तर यो माथि भने पछि फेरि लगाइएको यो एडिबी प्रोजेक्टबाट चाहिँ गरेको। यहाँ अहिले यहाँबाट चाहिँ ढुङ्गा झारेर गरिँदैछ। यहाँ निकै अगाडि पनि रक गार्डनकै एउटा कन्सेप्टमा यो ठुलो ढुङ्गामा यहाँ एनाकोडाको एउटा स्कल्पचर बनाइएको छ। यो राम्रो छ। यो पनि हाम्रो धीरज मूर्तिकार धीरज चामलिङ भाइहरूको कला हो यो पनि। यहाँ एउटा बाघ छ त्यहाँनिर, यहाँ सुतिराखेको बाघ पनि देख्न सकिन्छ यहाँ। यसरी संस्कृति पार्कमा चराहरू एकदम आउन थालेको छ अहिले, यस्तो राम्रो राम्रो चराहरू। यति मजाको। अब यसलाई पनि जोगाउने कामहरू हुँदैछ। यहाँ लास्ट इयरको बाढीले यहाँ एउटा बेन्चलाई बगाएर झन्डै बगाएको थियो, माथि तानेर माथि राखेको छ। अब यसलाई चाँडै नै यहाँ वाल लगाएर यसलाई पनि प्रोटेक्सन गरिँदैछ। र यहाँनिर केरा पनि फलेछ है हाम्रो संस्कृति पार्कमा। यहाँ यो चाहिँ एसटिएस रक गार्डन साइडको यहाँ। ल त्यो चाहिँ यहाँ बगरको पार्क हो यो। ल यसरी सानो सानो पानीहरूलाई पनि सङ्कलन गरेर धरानका पाखा भित्तामा बसेका जनताहरूलाई यसरी खुवाइँदैछ। यो ठाउँमा चाहिँ पहिला यति पानी हुँदा यो खोलाइभरि नुहाउनेहरूको भिड हुन्थ्यो, तर यही पानी चाहिँ अलिक तलतिर लगेर खाइन्थ्यो पहिला। पहिलादेखि नै यो चलाइन्थ्यो। यो तलतिरको बस्तीहरूमा यो पानी खाइन्थ्यो नै, तर यति फोहोर पानी खाइन्थ्यो त्यहाँको जनताहरूले होइन। र अहिले भने यो खोलामा पस्न मनाइ छ सबैलाई। अहिले यहाँभित्र खुट्टा धुन, लुगा धुन मनाइ छ, नत्र पहिला भने यति पानीमा यहाँ खोलाइभरि लुगा धुनेको ताती हुन्थे, त्यस्तो थियो। अहिले त्यसलाई चाहिँ पूर्ण रूपमा बन्देज गरेर अहिले जङ्गलतिर बाख्रा चराउन, गाई चराउन, दाउरा गर्न बन्देज, खोलामा पस्न बन्देज गरेको कारणले गर्दा निकै संरक्षित भएको छ अहिलेको यो ठाउँ। त्यसो भएको कारणले पानी पनि एकदम सफा छ। सायद यो बन्देज नगरेको थियो भने यो पानी अहिले हेरि नसक्नुहुन्थ्यो, तर अहिले त्यस्तो छैन। यो पानी अहिले मजाले लगेर यहाँनिर खाइरहेछ नै यहाँबाट। यो चाहिँ यस्तो छ। ल हाम्रो श्रमदाताहरूले यसरी खरबुजा खाजा चाहिँ खरबुजा छ। अब यहाँ चाहिँ यहाँको श्रमदाताहरू चाहिँ बिचरा मासु भात खाना खाएर काम गर्नुपर्ने ठाउँमा चाहिँ खरबुजा खाएर गर्दैछ है दर्शक।
होइन, मासु भात पनि खाएको भरे।
ए हो, भरे भरे चाहिँ
होइन, अघि खाएको मासु भात खायो, यो चाहिँ खाजा हो।
ल, तर मासु भन्दा राम्रो हो नि।
खाइदिउँ है।
कतिजना छ गनेर गर्नु है, पुग्दैन होला।
26 जना हुनुहुन्छ।
26 जना, म 27 भएँ फेरि।
हजुर हुन्छ,
ल यो खरबुजा खाँदै
म 3 जना गनिनँ नि।
हाम्रो अस्मिता बहिनी यो दामाशैले भाग लाउँदैछन्। ल यहाँनिर चाहिँ सम्राट फेरि यो झर्नामाथिको काम भइरहेछ यहाँ।
मेरो तलमा।
ल यहाँ जम्मा 26 जना यहाँ समितिमा छन्। समितिमा हुनेहरू चाहिँ आउनु भएको छ यहाँ प्राय श्रमदाताहरूभन्दा पनि। यहाँ जो कोही पनि आएर यहाँ श्रमदान गर्न सकिन्छ। यहाँ हाम्रो राणाबहादुर दाई यसरी खुस्रे निवासी, 13 नम्बर निवासी नै हुनुहुन्छ। यसरी नै चौतारा बनाउँदाको उहाँको पुरानो हाम्रो टिम हो। अझै यहाँ श्रमदान गरिराख्नु भएको छ है यहाँनिर। यस्तो छ ठ्याक्कै यो चाहिँ यो फ्लोर ब्रिजको मुनि
यसरी अब चेटिकै पारेर काम भइरहेछ है। भनेपछि जसले आरोप लाउँछ त्यो
राजेश चाहिँ क्युरिङको कामहरू गरिराख्नु भएको छ।
कुरा चाहिँ आफ्नो मनले बोलेको हो त।
ल आदरणीय दर्शक महानुभाव, यो सोमचौतारीमा अहिले थुप्रै आन्तरिक पर्यटकहरू आउनु भएको छ। यहाँ थुप्रै वृद्ध आउनुहुन्छ, बच्चाहरू आउनुहुन्छ, यङहरू आउनुहुन्छ। तर अहिले मसँग यहाँ एकजना नानी हुनुहुन्छ। नमस्ते, नमस्ते। तपाईँको नाम के हो? लक्ष्मी राई। घर कहाँ हो? धरान। कति भन्नुभयो?
धरान 4 हो खास, अहिले चाहिँ हामी 18मा बस्छौँ।
ए ए 18 बस्नुहुन्छ। ओहो, अहिले यहाँ श्रम संस्कृति पार्कमा व्हिलचेयरबाट आउनुभयो होइन? अब यहाँ खासै यस्तो व्हिलचेयर फ्रेन्डली चाहिँ अब हामीले त्यति बनाएको छैनौँ, बनाउनेवाला छौँ त्यो ठाउँ ठाउँमा छिरेर हेर्नलाई। सबै ठाउँमा त जानु सक्नुहुन्न, जस्तो माथि यो मौनतामा जानलाई अलिक समस्या छ होइन। अनि यो पार्क पहिला पनि आउनु भएको थियो?
छैन, फर्स्ट।
ए फर्स्ट टाइम है। लु यहाँबाट छिराउनुहोस्, यहाँबाट चाहिँ अलिअलि छिर्छ होला यहाँ।
लानु पऱ्यो एकछिन अनि ल्याएर।
ए हो, ए ल ल ल हुन्छ, लु लु लु। यहाँ अहिले थुप्रै आन्तरिक पर्यटकहरू आउनु भएको छ। यहाँ विशेष गरी धरानभन्दा बाहिरबाट। यो अहिले केही समयको लागि यो बनेको छैन कि। ल आरा धरान। ल यसरी उहाँ चाहिँ व्हिल चेयरमा यसरी आउनु भएको छ। हामीले व्हिल चेयर फ्रेन्डलीहरू चाहिँ अलि बाटोहरू बनाएको छैनौँ, तथापि यो मेन स्ट्रक्चरहरू बाहिरबाट नि हेर्ने ठाउँ बनाएको छौँ। रोज गार्डनभित्र पनि हामीले बनाउन कोसिस गरेका छौँ त्यहाँ पनि, तर अहिले सम्भव छैन। तर बाहिरबाट नि त्यहाँ रोज गार्डनहरू चाहिँ देख्न सकिन्छ। यसरी यहाँ चाहिँ सक्षमता भएकोहरू पनि यसरी आइराख्नु भएको छ। कारण चाहिँ श्रम संस्कृति पार्क चाहिँ एकदम पपुलर छ भन्ने बुझ्नुहुन्छ। उहाँहरू पनि यहाँ आउनुको कारण चाहिँ श्रम संस्कृति पार्कको धेरै दृश्यहरू छन् यहाँ, त्यो भएर पनि यहाँनिर लक्ष्मी ताई आउनु भएको छ। ल यहाँनिर आरा धरान।
सानो है
ल एकछिन एकछिन है, एकछिन।
कहाँ हो राम्रो
ल यस्तो छ।
कहाँसम्म
माछा देख्नुभयो? कति खुसी हुनुहुन्छ है यसरी कहिले कहिले बाहिर र त अब हाम्रो चाहिँ त्यस्तो पूर्वाधारहरू पनि हुँदैन होइन, यसरी व्हिलचेयरहरू सबै ठाउँमा जाँदैन। बाहिर कति अब हामीलाई जति हेर्न मन छ लाग्छ त्यस्तै त हो नि होइन।
हो नि, कहिलेकाहीँ यसो रिफ्रेस गराउन बाहिर निकाल्नुपर्छ।
हेर खुसी हुनुभएको। कति यस्तो कुरोले कति फरक पार्छ नि। अब यसरी माछा कहाँ देख्नु त होइन घरभित्र।
कति धेरै फुलहरू छ है,
ध्यान दिएर।
है राम्रो छ।
कस्तो राम्रो लाग्यो। यो चाहिँ आरा धरान भन्छ। धरान कसरी बनेको सहर भनेर नि यही आरा काट्दा काट्दै आरावालाहरूले होइन, आरा काट्दा काट्दै यो धरान आरा धरानबाट चाहिँ धरान बनेको भन्ने छ किंवदन्ती, अथवा त्यही नै हो सत्य होइन।
हजुर
अनि त्यसकै एउटा यहाँनिर बुझाउनको लागि चाहिँ यो आरा धरान क्षेत्र हो यो चाहिँ। यो सबैभन्दा पहिला बनेको पार्क ल यो।
हजुर हुन्छ हस्।
पानी पिउनु, पानी
अनि यतापट्टि गोर्खा चौतारी बन्दैछ। यो यतापट्टिको चाहिँ यो चाहिँ तिनवटा संस्था, इन्डियन होइन, ब्रिटिस र सिङ्गापुरका संस्थाहरू मिलेर यो बनिँदैछ। यो मेन गोर्खा चौतारी, यो चाहिँ चौतारा हो। अनि यो एउटा यहाँभित्र चाहिँ छाना लगाएको एउटा संरचना छ, ट्रस्ट, त्यो चाहिँ नम्बरी हट भन्छन् होइन। अनि यो माथि यो देखेछ नि, यहाँबाट चाहिँ ओपी पोस्ट भनेर चाहिँ त्यहाँ अब्जर्भेसन, त्यहाँबाट हेर्ने होइन, तर त्यहाँ व्हिलचेयर जाँदैन अफसोस। तर आरा धरान चाहिँ यहाँसम्मबाट पनि देखियो होइन। यति प्राकृतिक छ, चराचुरुङ्गी है, यहीँ वन कुखुरा बासिरहेको हुन्छ, यो पारी मृग चरिरहेको हुन्छ, कति आनन्द आउँछ के। अनि चराचुरुङ्गीहरू, खोलाहरू, अब केही समय पछाडि आउनुभयो भने यहाँ खोला पनि हुन्छ है, खोला गुट्टु टुट्टु बगिरहेको हुन्छ। उतापट्टिबाट छिर्नुभयो भने चाहिँ मितेरी पुल छ नि, मितेरी पुलको आधीसम्म व्हिलचेयरमा आउनु सक्छ है। त्यहाँबाट अनि पानीहरू देखाउन सकिन्छ, त्यो ठाउँहरू बनाएको छ त्यहाँ, त्यहाँ पनि लान सक्नुहुनेछ। र यसरी कति खुसी हुनुहुन्छ हेर्नु त ल दर्शक महानुभावहरू, आहा है।
फुलमामाको पानी निकालिदेऊ त सुन्नेमा।
ल घुम्नुहोस् है तपाईँहरू ल। ल उहाँ चाहिँ धरान 4 अहिले 18।
कहाँ देखाउनु भएछ?
दर्शक महानुभावहरू यति खुसी हुनुभयो अहिले यो माछा देखेर है। जो कोही पनि खुसी हुन्छ। यो बच्चाहरू यहाँ माछामा एकदम हेरिरहेछन्। सबैभन्दा बच्चाहरूको लागि चाहिँ यो एकदम आकर्षणको यो माछा चाहिँ धरानको यो श्रमशक्ति पार्कमा अहिले एसडिएस रक गार्डनमा कोही फिस मात्रै छ त्यहाँ चाहिँ। झाँक्री दहमा पनि छ माछा, तर त्यहाँ नर्मल माछाहरू लाग्छ त्यो झाँक्री दह भएको कारणले गर्दा। र यहाँ चाहिँ कोही फिस छ, यहाँ पनि कोही फिस नै लगाएको छौँ। र यसरी पार्कलाई थप सुन्दरता चाहिँ यस्ता चिजहरूले बनाउँछ। र देखिसक्नुभयो अहिले एकजना डिजेबल एउटा महिला कति खुसी नै हुनुभएको छ यो पार्क आइपुग्दाखेरि। त्यसरी खुसी लाग्छ हामीलाई यस्तै दृश्यहरू देख्दाखेरि। थुप्रै यहाँ धरानभन्दा बाहिरको विशेष गरी आन्तरिक पर्यटकहरू एकदम आइराख्नु भएको छ। यसले धरानको एउटा आयको स्रोत पनि बढिरहेछ भने धरानको पर्यटनलाई पनि थप यसले चाहिँ हामीलाई सपोर्ट गरिरहेछ। अझ हामीले गर्नुपर्छ, अझ धेरै गर्नुपर्छ भनेर यी चिजहरूले हामीलाई चाहिँ प्रोत्साहन गरिरहेछ। ल दर्शक भन्नुभयो। ल यो रुवामा चाहिँ यसरी यो किराले यस्तो मजाले गुण लाउँदो रहेछ है। यति धेरै किराहरू चाहिँ यो भालेर पथ्याएर यहाँनिर बच्चा जन्माइराख्दो रहेछ यसलाई।
चमक खालको छ यो। यो बासी भएकोमा हिजो मैले टिपिनँ, त्यही भएर यो हरेकमा यसरी बच्चा जन्माउँदैछ। यहाँ त पुरै धेरै छ, यहाँ त यति धेरै छ। अनि यो मेन चाहिँ यसले चाहिँ यो दाना एकदम मन पराउँदछ है। यो सिमलको छ नि, यो सिमलको यो दाना, यसको कारणले यहाँभित्र बस्दो रहेछ। यहाँ यो साह्रै मन पराउँदछ यसलाई। यो प्रायः यसलाई नै घेरा हालेर बसिरहेको हुन्छ है। यो छ नि यो बिहा, यो यसलाई ल यति राम्रो ठाउँमा यस्तो फोहोर लिएर यहाँनिर खाएर कस्तो कस्तो मान्छे आउँछन् हो यहाँनिर, बडो अचम्म लाग्छ यहाँनिर। यो खाने ठाउँ होइन है भन्दा भन्दै पनि यहाँनिर यस्ता मान्छेहरू आउँछन्। ल यहाँ हेर्नुहोस् है, खाएर यस्तो फोहोरहरू यहाँ गरिरहेको छन्। यति राम्रो ठाउँमा सफा चाहिँ गर्दैनन् फेरि। यहाँ लिएर ग्लासहरू खाएर होइन, यत्तिकै यहाँ उता पनि फोहोर फालेछन्, उता पनि फोहोर फालेछन्। अब यहाँ यत्रो फोहोर छ, यो कमसेकम सफा गरिदिनु होइन, आएर झाडु लगाइदिनु त्यो सकिन्छ नि। ल हेर्नुहोस् त है, यति धेरै अहिले यहाँ फोहोर छ। यो म हिजो आइनँ, भ्याइनँ र कन्सर्टले गर्दा टाइममा गइयो। अनि यहाँ मौनता क्षेत्र भनेर यहाँनिर मजाले बोर्डमा ल्याएको छ, हल्ला गरिरहेका हुन्छन्, त्यहाँ म्युजिक लगाइरहेका छन् है। मान्छे बनाउन गाह्रो हुने भयो, मान्छे बनाउन। यति राम्रो ठाउँमा त यसो सफा गर्ने हो नि, फोहोर गरेर ढुट्टो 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 यसरी कहिले मान्छे सुध्रिन्छन् होला जस्तो लाग्छ। यहाँ हेर्नुहोस् न, यस्तो छ यहाँनिर हालत। यो चाहिँ सफा गर्नु नि, उल्टो फोहोर गरेर जान्छन्। अनि त्यही भएर पर्यटकले पैसा मात्रै ल्याउँदैनन्, धेरै त फोहोर ल्याउँछन्, फोहोरै हुन्छ। अब यहाँ हरेक ठाउँमा आएर हेऱ्यौँ भने अहिले फोहोरै फोहोर छ। यहाँ कति सफा गर्नु भइसक्यो होइन। त्यो भएर अब नियमन गरेर जताभावी फोहोर फाल्नेलाई अब पर्यटकलाई पनि फाइन हान्नुपर्छ, नत्र भने यो नहुने रहेछ। हेर्नुहोस् त ल, यस्तो ठाउँमा आएर त्यसरी खाएर छोडेर जान्छन्, बडो अचम्म लाग्छ। ल है दर्शक महानुभावहरू, यसरी मौनताभित्र ग्रिन बुद्धभित्र यसरी फोहोर हुन्छ। यो प्राकृतिक फोहोर हो, यो प्रकृतिले गरेको। केही समय यहाँ फोहोर देखियो, फोहोर भयो, यसलाई सफा गरियो। मतलब यहाँ निकै मेहनत गरेर यो राम्रो बनाउँदैछौँ, बनाएको छौँ होइन। यहाँ आएर नखाइदिनु, फोहोर नगरिदिनु होला है। यहाँको सामान नचलाउँदा त्यो प्यालाहरू पनि लग्दैछन् कसैले है। त्यो चढाएको चिजहरूमा किन यति साह्रो हो मान्छेहरू? यति राम्रो ठाउँ छ, आएर बस्नु, यहाँको प्रकृति मनोरञ्जन लिनु होइन, आनन्द लिनु सकिन्छ भने यहाँ पानी लाउनु। यहाँ यो फोहोरहरू हेर्नु त ल, यो कसैले अघि सफा गरे पनि हुन्थ्यो होइन। 2 घन्टा भइसक्यो, 2-2.5 घन्टा भइसक्यो कन्टिन्यू गरेको। यो सफा बल्ल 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 यहाँले पुऱ्याएँ। अझै बाहिरको गार्डनतिरको बाँकी नै छ। यसरी सबैले सफा गर्नुपर्छ, केहीले सफा गर्ने अनि सबैले फोहोर गर्ने भन्ने कहिले सफा हुँदैन। त्यसो नगरिदिनु होला। यहाँ आएर पुरा यहाँ बसेर त आनन्द लिने ठाउँमा यहाँ आएर खाजा खाएर तेलै तेल बनाइदिएको छ। यहाँ हेर्नु त है, ए यो पुरी खाएछन् यहाँ, पुरी बनाएर लिएर तेलहरू छ, सबै तेल हो यी। हेर्नु त, यो कसले सफा गर्छ अब? त्यो मान्छेहरू आउँछन्, रेक लाग्छ यो मान्छेको चेत कहिले आउँछ भनेर। अनि आफै भन्छ फेरि फोहोर रहेछ, फोहोरै फोहोर भन्छन् होइन। आएर फोहोर गरिदिएपछि सफा हुन्छ त? फोहोरै हुन्छ नि त। अनि सफा ठाउँमा यसरी फोहोर गरेपछि सफा हुँदैन है। ल आदरणीय दर्शक महानुभावहरू, बल्ल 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 सक्यो यहाँ है। यसरी ग्रिन बुद्धको सरसफाइ काम। यो हिजो ठुलो हावाहुरीले यहाँ निकै प्राकृतिक फोहोरहरू गर्दैछन्। तर यो प्राकृतिक फोहोर भन्दा पनि यो मानवीय फोहोरहरू छ नि, यसले चाहिँ हामीलाई धेरै असर पार्छ। निकै फोहोर हुन्छ, दुर्गन्धित हुन्छ। यो प्राकृतिक फोहोरहरू केही समयपछि आफै यो माटोमा विलिन भएर जान्छ होइन, यो मिल्छ यहीँ। तथापि यहाँ अलिकति यहाँ यो पत्करहरूले अलि राम्रो देखिएन र यो सफा गरेको। तर यो तलतिर झाडीतिर फालिदिएपछि यसले आफै यो प्रकृतिसँग विलिन हुन्छ। तर यी प्लास्टिकका भाँडाहरू, कपहरू यस्ता छ नि, यी प्राकृतिक फोहोर हुन्। यिनीहरूलाई चाहिँ हामीले मानवीय फोहोर हुन्। यसलाई चाहिँ हामीले यी जति नै गरे पनि यो कुहिँदैन, गाह्रो हुन्छ कुहिन, धेरै वर्ष लाग्छ। त्यसो हुनाले यहाँ यसरी फोहोर नगरिदिनु होला भनेर मैले आग्रह गरिरहँदैको छु। तथापि त्यो आग्रहहरू सुन्नु भएको छैन, सुनिँदैन। यसरी राम्रो ठाउँमा आएर राम्रै तरिकाले बसिदिनु हुन आग्रह गर्दछु। यहाँ त यति मजाले चराहरू कराइरहेछ। अब यो ठाउँमा आएर हल्ला गर्नु त होइन, हल्ला गर्नु भयो त, हल्ला गरेको राम्रो भयो त होइन नि। त्यसो भएको कारणले गर्दा यहाँ आएर मजाले प्राकृतिक यहाँको सुन्दर दृश्यहरू, यहाँको फ्रेस हावा होइन, सबै चिज, आहा, यसको चाहिँ आनन्द लिनुहोस् भनेको। यहाँ आएर उफ्रिएर टिकटक बनाएर बच्चाहरू लिएर गर्छन्, त्यो चाहिँ गलत हो भन्न चाहन्छु। र यसरी आजको मेरो मौनता क्षेत्रको विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै तपाईँहरूबाट बिजाउन चाहन्छु। फेरि भोलि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। Bye bye,